अस्पतालहरूमा वा कहिलेकाहीँ सडकहरूमा बेवारिसे शव फेला पर्नु त्यति नयाँ विषय होइन। यस्तै युद्धग्रस्त क्षेत्र, हिंसात्मक घटना वा आक्रमणमा ठूलो हताहती हुँदा शवको शनाखतमा कठिनाई हुनु पनि नौलो घटना होइन। तर यी कुनै पनि अवस्था नभई एकैसाथ दर्जनौं बेवारिसे शवहरू फेला परे भन्दा पत्याउन मुस्किल हुन्छ। यस्तै अपत्यारिलो घटना सोमबार भारतमा देखियो। भारतको उत्तर प्रदेश र बिहार राज्यको सीमा क्षेत्रमा गंगा नदीको किनारमा कम्तीमा 40 जनाको शव नदीले बगाएर ल्याएको अवस्थामा भेटिएको छ। ती शवहरू कसरी नदी किनारमा पुगे भन्ने स्पष्ट भएको छैन। तर स्थानीय संचार माध्यमहरूले भने कोरोना भाइरसको संक्रमणका कारण निधन भएकाहरूको हुन सक्ने जनाएका छन्। केही स्थानीय संचार माध्यमहरूका अनुसार शवको संख्या 100 भन्दा पनि बढी हुन सक्छ। शवको अवस्था हेर्दा केही दिन अघि नै मृत्यु भएकाहरूको हुन सक्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। उनीहरूका अनुसार यी शवहरू उत्तर प्रदेशबाट आएको हुन सक्ने सम्भावना छ। भेटिएका शवहरू सुन्निएका तथा आधा जलेको अवस्थामा रहेको अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेशमा गंगा नदीको किनारमा कोरोना भाइरसबाट मृत्यु भएकाहरूको अन्तिम संस्कार गर्ने क्रममा जल्दा जल्दै शव बगेको हुन सक्ने पनि आंकलन गरिएको छ। जलाउनका लागि चाहिने दाउराको अभाव तथा त्यसका लागि लाग्ने महँगो शुल्कका कारण केही परिवारहरू कोरोना संक्रमणका कारण मृत्यु भएका आफ्ना प्रियजनको शव सिधै नदीमा फाल्न पनि बाध्य भएको स्थानीयहरू बताउँछन्। एक हप्ता अघिसम्म शव जलाउनका लागि घाटको अभाव भएको तथा घाट बाहिर रातभर नम्बर नआएर पालो पर्खिनुपर्ने अवस्था आएका समाचारहरू बाहिरिएका थिए। तर पछिल्लो समय केही अस्थायी शवदाह स्थलको व्यवस्था भए पनि मृतकको संख्या तुलनात्मक रूपमा बढिरहँदा अभावका समाचारहरू बाहिरिएका छन्। यसरी हेर्दा पनि शव व्यवस्थापनमा भोग्नुपर्ने झन्झटबाट पार पाउन नदीमा शव बगाइएको हुन सक्ने स्थानीयले बताएका छन्। नदी किनारमा भेटिएका शवहरूलाई कुकुरले तानिरहेको हृदय विदारक दृश्यहरू देखिएका छन्। अब नदी किनारमा भेटिएका बेवारिसे शवहरूलाई जलाइने वा गाडिने सरकारी अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेश भारतको सबैभन्दा बढी जनसंख्या भएको राज्य हो र अहिले कोरोना भाइरस महामारीको दोस्रो लहरबाट अति प्रभावित छ। भारतको केन्द्रीय राजधानी दिल्ली लगायत राज्य तथा अन्य ठूला शहरहरूमा कोभिड-19 का कारण मृत्यु भएकाहरूको अन्तिम संस्कारका लागि घाट अभाव हुँदा उत्तर प्रदेशमा पनि अवस्था कहाली लाग्दो छ। अहिले कोरोना भाइरसको विश्वव्यापी महामारीको इपिसेन्टरका रूपमा रहेको भारतमा कोभिड-19 का कारण 2,50,000 भन्दा धेरै मानिसको ज्यान गएको आधिकारिक विवरण छन्। तर विज्ञहरूले मृतकहरूको संख्या वास्तविक संख्या भन्दा अझ बढी हुन सक्ने बताएका छन्।